कल्पनाका छालहरू युट्युब च्यानलमा यहाँहरूलाई पुनः हार्दिक नमस्कार, अभिवादन। म कल्पना नेपाल आचार्य यसपालि हजुरहरूलाई छुट्टै किसिमको नौलो प्रस्तुति लिएर उपस्थित भएको छु। मेरो आदरणीय ससुरा बुवा ठाकुर चन्द्र शर्मा, चिदिपानी माछागढी गाउँपालिका 1 पाल्पा जन्मघर। उहाँले 38 वर्षसम्म आफ्नो शिक्षक पेसामा बिताउनुभयो। त्यसैमा उहाँले भोगेका आफ्ना यस्ता अपत्यारिला सत्य घटनाहरू छन् जसलाई लिपिबद्ध गरिराख्नु भएको छ। तिनै अपत्यारिला सत्य घटनाहरूलाई बुवासँगै सापटी लिएर आज म यो युट्युब च्यानल मार्फत हजुरहरू माझ प्रस्तुत गर्न गइरहेकी छु, जसलाई वाचन गर्न चाहन्छु। उहाँ सानै हुँदाखेरिका रोचक घटनाहरू पनि यहाँ जोडिएका छन्, जुन अपत्यारिला सत्य घटनाहरू उहाँका भोगाई हुन्, जसलाई म वाचन गर्न चाहन्छु। म सानै छँदा हजुरआमाहरूले भूत प्रेत सम्बन्धी घटना सुनाउँदा मलाई निकै रमाइलो लाग्थ्यो। कहिलेकाहीँ हजुरआमासँग एक्लै परेका बखत भूतका कथाहरू भन्नु न हजुरआमा भनेर मैले सताउने गर्थेँ। उहाँले भन्नुभएको एउटा घटना अझैसम्म पनि मेरो सम्झनामा छ। हाम्रो घरमा लालबिरे नाम गरेको एउटा काम गर्ने व्यक्ति बस्थ्यो। उसले साँझमा भैँसी दुहुने बेलामा एउटा भूत आउने गर्थ्यो। भैँसी दुहिरहेको लालबिरेसँग प्रश्न गर्थ्यो, म कहाँ बसौँ लालबिरे? ऊ लालबिरेले तोकिदिएको ठाउँमा बस्ने गर्थ्यो। अलिकति दुध खाएर जान्थ्यो। बारम्बारको यस्तो घटनाले दिक्क भएर लालबिरेले एक दिन ऊ आउने समयमा तातो ढुङ्गो तताएर राखेर उसलाई त्यही ढुङ्गामा बस्न पठायो। भूत ढुङ्गामाथि बस्दा पोलेपछि बानी छोड भएर लालबिरे अब म आउने छैन, लालबिरे अब म आउने छैन भन्दै रुँदै रुँदै अगा खोला लेउ डाँडाबाट थुन्छेकको पुच्छार सिमलको रुखसम्म पुगेको घटना त मैले आफै सुनेकी हुँ भनेर हजुरआमाले भन्ने गर्नुहुन्थ्यो। यहाँ एउटालाई घट्ने घटना सबैलाई घट्दैनन्। अनुभव नभएको र नदेखेको कुरालाई विश्वास गर्न सजिलो हुँदैन। मलाई यस्ता विवरणले आनन्द दिने गर्थे। पुराना कुराहरूलाई नपत्याउनु र तोड्नु पनि प्रगतिवादी बन्नु हो। यसकारण चढ्दो उमेरमा मैले पनि विश्वास गर्न सक्दिनथे। एक दिन रातको समयमा घर पिँढीमा नै भूतसँग साक्षात्कार हुने अवसर मलाई पनि मिल्यो। त्यसै गरी एकपटक रातको 2 बजेको समयमा यस्तै अनौठो घटना मेरो जीवनमा घटेको थियो। पूर्णिमाको दिन थियो। टह टह जुन लागिरहेका थिए। हातमा टर्च लाइट लिएको थिए। चिदिपानी साधो बाटोबाट म घर फर्किरहेको थिएँ। बाटोमा तल्लो पाखामा सानो खरले छाएको गोड्साले घर थियो। त्यहाँ एउटी वृद्धा एक्लै बस्तिन्। त्यहाँनिर आइपुग्दाखेरि रातको 2 बजेको समयमा ती वृद्धाले अनौठो तरिकाले गीत गाइरहेकी थिइन्। रातको समयमा यसरी गीत गाइरहेको सुन्दा मलाई अनौठो लाग्यो। सजीवनको रुखको आगो समातेर एकछिन उभिएर हेरे। 3 चरण गीत सुनेर हिँडे। 10 वर्ष अगाडि मरिसकेकी अर्की प्रिय वृद्धाको भाकामा त्यो गीत गुन्जिरहेको थियो। भोलिपल्ट साँझ ती वृद्धा कतैबाट घर आउँदै गरेकी थिइन्। बाटामा भेटिन्। कहाँबाट आउँदै थिइन् भन्ने बताउँदै उनले भनिन्, हेर्नुहोस् बाबु, हिजो साँझ घर सुत्ने लुगा भएन, देवर कहाँ गएकी थिएँ। अहिले पनि एक्लै छौ, खाएर जाऊ भने खानपिन गरेर घरमा सुत्न आउँदैछु भने। यो उनीले भनिरहँदा हिजोको दिनलाई सम्झेर म धसङ्ग भएँ। अनि घरमा को थियो भनी प्रश्न गरे। जवाफमा उनले भनिन्, कोही थिएन, हेर्न हिँड्नुहोस् न, ठुलो कुलुप लगाएर छाडेकी थिएँ। उनले भनिन्। अचम्म हेर्न जाँदा कुलुप लगाएकै थियो। सम्झे हिजो रातिको आवाज उनकै थियो र केही भनिन। यस्ता कतिपय घटना घटेका छन् जसको वर्णन यहाँ सम्भव छैन। तीमध्ये एक दुईवटा म मात्रै उल्लेख गर्न चाहन्छु। आजभन्दा ठिक 30 वर्ष अगाडिको जमिरे औँसीको दिन थियो। 15 दिनका लागि विद्यालय बिदा भएको थियो। अर्को दिनदेखि नवरात्र प्रारम्भ हुने हुँदा पूजापाठ गर्नुपर्ने भएकोले केही आध्यात्मिक नियमभित्र कुलदेवताको पूजन समयसम्म बस्नुपर्ने हुन्थ्यो। बाहिर चियासम्म पनि खाइँदैनथ्यो। यसैले त्यो दिन साँझसम्म विजया शुभकामनाका साथ चिया पिउने गफ गर्दै थियौँ। पूर्वतिरबाट आएका केही यात्रुहरू चियाकै लागि हामी बसेको पसलमा पसेर हुमिनमा भर्खरै जीप दुर्घटना भयो भने सुन्न साथ म धसङ्ग भएँ र सोधे, मानिस पनि मरे? जीपका यात्रु गम्भीर घाइते छन्, तर ड्राइभर भने मर्यो।
यस भनाइले मेरो सातो गएर पिहिरहेको चियाको कप टेबुलमा राखेर बाहिर निस्केँ। भित्रबाट छटपटी भयो, चिट चिट पसिना आउन थाल्यो। दौडेर गएर मामालाई बताएँ। भाइ गोविन्दले त्यही थाहा पाएका थिए। त्यो जीप तानसेनदेखि बिरकोटसम्म कच्ची सडकमा कहिले यात्रु कहिले सामान लिएर चल्ने गर्थ्यो। त्यसका लागि कुनै सीमा र संख्या निश्चित थिएन। जीपका मालिक तानसेनका थिए। ड्राइभर चाहिँ बिरकोट खाक्सीका मुक्तिनाथ आचार्य। उनी मेरा सानीमाका छोरा दाजु थियो। हामी उनलाई ठुल्दाई भन्ने गर्थ्यौं। तुरुन्त नातागोता इष्टमित्र छरछिमेकी सहित घटनास्थल हुमिलको म्यालटुप्पा पुग्यौं। उनलाई जीपले च्यापेर प्रहार खिचेको थियो। बाइक, मोटर, मोबाइल फोन आदि साधन केही थिएन। पैदल गएर उनको घरसम्म खबर पुर्याउनु पर्दथ्यो। 3 घण्टाको पैदल मार्ग पुरा गर्नुपर्ने थियो। घर खबर पुगेर भाइ बन्धु छरछिमेकी आइपुग्दा रातको 11 बजेको थियो। घाइतेहरूलाई आर्य भन्ज्याङसम्म झोगीमा बोकेर पुर्याउने काम भइ नै रहेको थियो। मुक्तिनाथ एक कर्मठ र जाँगरिया व्यक्तित्वको नाम थियो। उनी भारतीय फौजी जवानको रूपमा बङ्गलादेशको लडाईँमा सम्मिलित थिए। उनी फौजीमा पनि गाडी नै चलाउने गर्दथे। लडाईँमा जाँदा रातको समयमा गाडी रोकेर पानी खान लागेका बखत शत्रु पक्षको बम प्रहारले गाडी छेदविच्छेद भई उनी रौँ प्रमाणले बच्न सकेका थिए। लडाईँका क्रममा एक दिन विमानबाट फौजलाई रासन झार्दाको दृश्यले पनि उनको दृश्य छोएको थियो। यसपछि उनले फौजी जागिर छाडिदिएका थिए। आफ्नो तर्कबाट वर्कसप खोल्ने इच्छा उनको थियो बुटोलमा, तर पूरा हुन सकेको थिएन। केही समय पाल्पा मालमा लेखापढीको काम पनि गरी उनले गाडी चलाउन सुरु गरेका थिए। यसभन्दा अगाडि आउले उनी निकै बिरामी थिए। राम्ररी नतङ्ग्रिँदै उनले गाडी चलाउँदा मैले सोधेको थिएँ, दाई किन पूर्ण स्वस्थ नहुँदै अर्थात् तागत नभनिँदै गाडीको स्टेरिङ समाउन थाल्नुभयो? उनले भनेका थिए, बुवा बाबु के गर्छौ, दसैँ आइसक्यो, केटाकेटी छन्, नाना चाचा चिची पापा सबै चाहियो। भोलिपल्ट उज्यालो भएपछि लास पोस्टमार्टमका लागि गाउँले र आफन्तद्वारा तानसेन लगियो। दुर्घटनामा परेको र पोस्टमार्टम गरिने भएकाले हर हालतमा दाह संस्कार राम्रो गरिदिनु भन्ने अनुरोध गरेको थिएँ मैले। तर रातको समयमा 3 कोस पैदल आउनु, रातभर जागा बस्नु, अर्को दिन बोकेर तानसेन पुर्याउनु र त्यहाँबाट रामदी पुर्याउनु जस्ता कार्यले निद्रा, भोक र थकाइले सबलाई ग्रस्त पारेको थियो। यसपछि पुनः 5 घण्टाको पैदल यात्रा गर्नु थियो। त्यसैले हतारमा भएका व्यक्तिहरूले उहाँको लास कालीमा प्रवाह गरिदिए। यस घटनाको 2 महिनापछि उनका भाइ अर्थात् माइला दाई मकहाँ आउनुभयो। उहाँको अनुहारमा ठूलो समस्या प्रतिबिम्बित भएको देखिन्थ्यो र केही बताउनु भएन। सामान्य गफगाफ पश्चात खानपिनपछि शयनकक्षमा प्रवेश गरेपछि भन्नुभयो, भाइ हेर त ठूलो अनर्थ हुन थाल्यो। भाउजू र केटाकेटी आफ्नै घरमा बस्न नसक्ने अवस्था हुन थाल्यो। असौज अवस्थाका उनीहरूलाई कहाँ लगेर आश्रय जुटाउने हो? हैरान भइयो। यहाँ बस्न सक्दैनौ भन्न थाले। नभनुन् पनि किन? यसरी उहाँले दिगदारी व्यक्त गर्न थालेपछि मैले प्रश्न गरे, बस्नै नसक्नको कारण के पर्यो? यसपछि उहाँले वृत्तान्त बताउँदै भन्न थाल्नुभयो। जति सुन्थे म चकित हुन्थे, कतै धसङ्ग पनि हुन्थे। भात खानु पूर्व नभनेको भए पनि थाहा पाएँ। उहाँले आफ्ना कुरा सिद्ध्याएपछि मैले भने, दाई त्यसैले त मैले राम्ररी जलाएर अन्तिम दाह संस्कार गर्नु भनेको थिएँ, तपाईहरूले विचार पुर्याइदिनु भएन। अब के गर्नु, भोलिको दिन यहीँ बसौँ, मामालाई पनि सुनाऊ, बुढापाकाहरूको सल्लाह पनि लिउँ, अनि के भन्नुहुन्छ, भोलि बस्नुहोस्, पर्सि हामी जाउँला। पर्सिपल्ट शुक्रबारको दिन विद्यालय बिदा भएपछि माइलो मामा र म माइला दाईसँग गन्तव्यतर्फ प्रस्थान गर्यौं। 3-4 घण्टाको पैदल यात्रा पश्चात हामी साँझ खाक्सी पुग्यौं। त्यो रात तल घटना घट्ने घर जान सकिएन। माथि माइला दाई कहाँमै बस्यौं र भोलिपल्ट बिहान सबेरै त्यहाँ जाने निदो गर्यौं। भोलिपल्ट बिहान हामी त्यहाँ पुग्यौं। बिहान लिपपोत हुन बाँकी नै थियो। त्यहाँको दृश्यले हामी स्तब्ध भयौं। घरको पूर्वपट्टिको ढोकाको माथि मान्छेको दिशा पोतिएको थियो। भित्रका दुवैतिर पनि त्यही हालत थियो। हाम्रो आगमनको आवाज सुनेपछि बल्ल ढोका खोल्ने साहस भएर ढोका खुल्यो। हामी भित्र पस्यौं। घरको मूल खम्बामा पनि राम्ररी मानव मल पोतिएको थियो। प्राय दैनिक जसो बिहान उठ्दा यस्तै हुन्छ बाबु, यहाँ कसरी बस्न सकिन्छ, सफा गर्दा पनि हार भइसके।
यतिका दिशा कहाँबाट कसरी ल्याउँछ, दिक्कै भयो। भाउजूले एक सासमा भन्नुभयो र फेरि थप्नुभयो, हिँड्नुहोस् न माथिल्लो तलामा, उहाँ पनि यस्तै हालत हुन्छ। हामी भर्याङ उक्ल्यौँ र माथिल्लो तलामा पुग्यौँ। त्यहाँ पनि भित्तामा पोत्ने काम भएकै रहेछ। तलाको एक छेउमा एउटा नयाँ गुन्द्री गुल्ट्याएर राखेको रहेछ। माइला दाईले त्यो गुन्द्री उचाल्दै भन्नुभयो, भाइ यता हेर न, अचम्म, गुन्द्रीको पिँधमा त झनै थुप्रो नै राखिदिएको रहेछ। हामी त्यो दिन त्यही नै बसेर भोलिपल्टको बिहानीलाई पर्खिने निर्णय गर्यौं। त्यो दिन दिउँसो छरछिमेकीहरूसित यसबारे गफगाफ पनि गर्यौं। सबै आश्चर्यचकित थिए। दिनका दिन यतिका मानव मल कहाँबाट ल्याउँथ्यो भन्नेमा सबैमा जिज्ञासा थियो। हिजोको जस्तै पर्सिपल्ट पनि हालत उस्तै भयो। त्यो दिनको दिशामा गहत र सिल्टुङको मात्रा प्रशस्त थियो। अझ अनौठो यो देखियो कि मुखिया बाको घरमाथिको ढिकमा आड लिएको जस्तो 5 औँलाको स्पष्ट दिशा लतपतिएको पन्जा छाप थियो। गहत र सिल्टुङको त्यस ढिकमा अलिकति पोखिएको पनि थियो। त्यस गाउँमा अघिल्ला दिनमा गहत र झिल्टुङ कसले खाएको थियो भन्ने पनि खोजी गर्यौं, तर पत्तो लागेन। अर्थात् त्यो गाउँमै खाएका रहेनछन्। यतिका मात्रामा दैनिक मानव मल कहाँबाट उपलब्ध हुन्थ्यो भन्ने कुरा रहस्यमय रह्यो। मुखिया बाको घरको ढिकमा दिशा पोखिएको ठाउँनेर बाल्टिनको पिँधको आकार देख्नु झनै रहस्यमय थियो। धैर्य धारण गर्ने सल्लाह र सान्त्वना दिनुबाहेक हामीसँग कुनै विकल्प थिएन। तन्त्र मन्त्र, झारफुक, सीमा बन्धन आदि सबै भइसकेका थिए, तर केही भएको थिएन। हामीसँग तन्त्र मन्त्र झारफुकको कुनै केही उपाय थिएन। आजसम्म यस्ता घटना कतै सुनिएको सम्म थिएन, तर यहाँ आफ्नै आँखाले पत्यार लागुन्जेल हेर्नु पर्यो। भूत प्रेत पिचास किचकिनी निधेनी आदिका बारेमा सुनेको थियो, तर यस्तो दृश्य हाम्रो लागि पहिलो नै थियो। जसरी पनि वार्षिकीसम्म खप्नुको विकल्प केही थिएन। यसैले वार्षिक श्राद्धका दिन भागवत पाठ लगाइदिने सल्लाह दियौं। यसको प्रण तुरुन्त गर्ने सल्लाह दियौं। हामी फर्क्यौं। यसपछि समयावधि केही लामो भए तापनि क्रम रोकिएन। वार्षिकीमा एका लगाइदिएपछि पनि त्यो क्रिया पूर्ण रूपेण बन्द भयो। यो दृश्य सम्झिँदा आज पनि आङ सिरिङ्ग हुन्छ। त्यस्तै गरी अब अर्को घटना छ। मदन भण्डारीको दासढुङ्गा दुर्घटनाको तेस्रो दिन मलाई उद्बुद्ध मावि रिङ्ने रह पूर्व खोला पाल्पामा एक हप्ताको लागि काजमा जानु परेको थियो। त्यति बेला जिल्ला स्तरीय टेस्ट परीक्षा उत्तीर्ण गरेर मात्र प्रवेशिका परीक्षामा सम्मिलित हुनु पर्दथ्यो। उक्त माविका अङ्ग्रेजी शिक्षक कृष्ण प्रसाद पौडेल जिल्ला शिक्षा सेवा आयोग तानसिन पाल्पामा काजमा कार्यरत भएकोले उहाँको स्थानमा अङ्ग्रेजी विषयको कोर्स पुरा गरिदिन एक हप्ते काजमा त्यहाँ खटिनु परेको थियो। त्यहाँ हाजिर भएको लगत्तै अर्को परिचय पत्र भएको थियो। तापनि मेरो पक्षली सहयोग गर्नुहुने तात्कालीन प्राध्यापक श्री कृष्ण प्रसाद कोइरालाप्रति आज पनि म कृतज्ञ छु। आइतबारको दिन बिहानै म त्यहाँ पुगेको थिएँ र 10 बजे विद्यालय हाजिर भएँ। विशेष गरी कति दिनसम्म पढाइ नभएको अङ्ग्रेजी विषयको कोर्स पुरा गर्नु थियो। यसैले अन्य विषयलाई छाडेर पनि अङ्ग्रेजी कक्षा अगाडि बढाउनु थियो। यही अनुरूप कार्य भएको थियो। म त्यहाँ हाजिर भएको तेस्रो दिन अर्थात् मङ्गलबारको दिन 12:30 बजेतिर केही स्थानीय व्यक्तिहरू विद्यालयमा आए। आउन साथ बडो आत्तिएको जस्तो आवाजमा उनीहरूले प्रधानाध्यापकसँग सहयोगको लागि अनुरोध गरे। कस्तो किसिमको के सहयोग भने प्रधानाध्यापकको प्रश्नमा उनीहरू मध्ये एकजनाले भने, सर हामीलाई चिन्नुहुन्छ होला, हामी यही खोलापारी पाइनडाँडाका निवासी हौँ। अस्ति आइतबार मेरी छोरी यही माथि उसको घर हो, त्यहाँबाट माइत अर्थात् हामी कहाँ आई। उसको एउटा 3 वर्षको छोरो छ। हिजो बिहान 9 बजेतिर अर्थात् विद्यालय आउने समयसम्म ऊ घरमै थियो। विद्यालय आउने केटाकेटी सँगसँगै खाना पनि खाएको हो। त्यसपछि उसलाई देखिएन। हामीले सोच्यौँ ऊ पनि दाजु दिदीहरूसँग विद्यालय गयो होला, तर साँझ घरका केटाकेटी मात्र फर्किएर घर पुगे। उसको बारेमा सोद्धा उनीहरूलाई केही थाहा नभएको बताए। ऊ उनीहरूको पछि लागेर विद्यालय नआएको निधो भएपछि हामी छटपटिनु स्वाभाविकै थियो। हामीले खोज्यौँ। हामीलाई शङ्का लागेको छ कि दाजुहरूको पछि बिस्तारै आउँदै गरेको उसलाई अगाडि हिँडेकाहरूले ख्याल गरेनन्। पिछा गर्दै आएको ऊ पनि खोलामा पस्यो, तर पार हुन सकेन। हिजो दिउँसो पानी परेर सानो बाढ खोलामा आएको सबैलाई थाहा छ।
यसैले हामीलाई शङ्का छ, खोलाको कतै खाल्टाखुल्टीमा दबाइएको पो छ कि। विद्यालयले सहयोग गरिदिए शिक्षक र विद्यार्थीका सहयोगले यो क्षेत्रभित्रको खोलामा निरीक्षण गर्ने थियौँ। सर, कृपापूर्वक सहयोग जुटाइदिनुहोस्। यस्ता कारुणिक वर्णनले सबैको आँखा रसाए। 1 बजे उपरान्त विद्यालय बन्द गरिएर माथिल्ला कक्षाका ठूला विद्यार्थी, शिक्षक, उनीहरूका आफन्त एवं गाउँलेहरूको ठूलो जमातले खोलाका सम्पूर्ण खाल्टाखुल्टी आदिमा खोजी गर्यौं। दिनभर खोजी भयो, तर उपलब्धि केही भएन। त्यो समयमा त्यस क्षेत्रमा बाघको ठूलो बिगबिगी थियो। सूर्यास्त हुनु पूर्व नै लेकका माथिल्ला भागमा बाघ गर्जना सुन्न सकिन्थ्यो। सोमबारको राति उद बुद्ध माविका शिक्षक श्री घनश्याम रेग्मीको गोठमा बाघले गोरु खाएको थियो। एक दिनको साँझको खाना मित्र नरेश कहाँ खाएर अलि कति माथि आफू बस्ने गरेको भाइ हालका 5 नम्बर प्रदेशका प्रदेश सभा सदस्य नारायण प्रसाद आचार्य कहाँ एक्लै जाने हिम्मत मेरो भएको थिएन। मंगलबारको राति म बसेकै घर अगाडिबाट टर्चको सहायताले बाघ लखेटिनु परेको थियो। खनियाको रुखमुनि बसेको बाघ जुरुक्क उठेर आङ तन्काउँदै हाई गरेको लामो जिउरो देखाउँदै जङ्गलतर्फ लागेको दृश्य मेरो स्मृति पटलमा अझै मेटिएको छैन। यस्तो त्रासदीपूर्ण वातावरण थियो। दिनदिनै चौपायाको नोक्सानीको खबर सुनिन्थ्यो। 3 वर्षको अबोध बालकको पत्तो लागेको थिएन। भिर पहरा छहरा खोल्सा खोल्सी आदिमा कतै पर्यो कि भन्ने शङ्का सबमा थियो। यसैले यत्र तत्र सर्वत्र सम्भाव्य स्थानमा खोजी भयो, परन्तु हात लाग्यो शून्य मात्र भयो। बालकका मातापिता अब बालक जीवित भेटिँदैन भन्नेमा विश्वास लिन थाले। उनीहरूको सहारा तातो नयनजलको अतिरिक्त अरू केही थिएन। यस्तैमा शुक्रबारको दिन आयो। मेरो एक हप्ते काज पुरा भएको दिन। आज काज पुरा गरी रवाना भएको पत्र लिनु थियो। प्रधानाध्यापक र दुई तीनजना अन्य सहायक शिक्षकहरू र म कार्यालयमा थियौँ। मेरो रवाना पत्र तयार हुँदै थियो। खुसीको खबर आयो, बालक भेटियो। कहाँ, कुन अवस्थामा, कसरी, कसले भेटायो? सबैलाई कहतुलता हुनु स्वाभाविकै थियो। यो जिज्ञासा यसरी मेटियो। हिजो अर्थात् बिहिबारको अपराह्नतिर एउटा टोली हात्ती लेकको माथिसम्म गयौँ। पाल्पाको पूर्व खोलामा पर्ने यो लेक अत्यन्त महत्त्वपूर्ण छ। विभिन्न दृष्टिकोणले यो लेक प्रसिद्ध छ। यसैको आडबाट पार भएको पूर्व खोला पछि निस्ती खोलो बनेर कालीगण्डकीमा मिल्छ। त्यो हात्ती लेकतर्फ लागेको टोलीले उक्त बालकलाई भेटायो। भेटिँदा बालक एउटा ठूलो ढुङ्गोमाथि उभिएको थियो। उसका दुवै हातले लहरा समातेका थिए। बालक कतै एकोहोरिएर कसैलाई हेरिरहेको थियो। गएको टोलीले उसलाई बोलाएर आफूहरूतर्फ ध्यान आकर्षण गर्न केही बेर लागेको थियो। आफन्ततर्फ फर्किएपछि केटो उनीहरूको काखमा हाम फाल्यो। उसलाई सकुशल प्राप्त गरेका उसका आफन्तहरूको खुसी अवर्णनीय हुनु स्वाभाविक थियो। अलि तल झरेपछि पानी भेटियो। बालकले पेटभरि पानी पियो। अझ अगाडि झरेपछि पाकेको फँडेर भेटियो। टिपेर खान दिँदा सदाको झैँ खाइदियो। त्यसपछि घर ल्याइ पुर्याएपछि उसकै दैनिकी सामान्य नै रह्यो। घटनाको इतिवृत्तान्त राम्रोसँग बताउन नसक्ने यो बालकमा घटेको घटना रहस्यपूर्ण नै देखिन्छ। खोलो त्यत्रो बालकले तर्न सक्ने छँदै थिएन। ऊ कसरी खोलो पार भयो? त्यसै गरी प्रश्न उठ्छ, त्यत्रो निर्जन वनमा, त्यसमा पनि माथि लेकमा ऊ कसरी पुग्न समर्थ भयो? सोमबार, मंगलबार, बुधबारका दिन रात उसका कसरी बिते? उसलाई निद्रा, भोक, तिर्खा अवश्य लाग्यो होला। त्यसबाट ऊ कसरी बच्न सक्यो? त्यस्तो त्रासदीपूर्ण वातावरणमा हात्ती लेक जस्तो घना वनमा ऊ कसरी सुरक्षित रहन सक्यो र अन्तिम समयमा भेट्दा ऊ को प्रति सम्मोहित भइरहेको थियो आदि तमाम प्रश्नहरू यसबारे गर्न सकिन्छन्। जे होस्, बालक सुरक्षित र कुशल मङ्गलमय अवस्थामा भेटिनु नै सौभाग्य थियो। आफैमा प्रत्यक्ष रूपमा नघट्दासम्म वा आफूले अनुभव नगर्दासम्म यस्ता घटनाहरूमा विश्वास गर्न जसलाई पनि अप्ठ्यारो लाग्छ नै, तर जब स्वयं अनुभवभित्र आइपर्छन्, अत्यन्त रहस्यमय बन्न सक्छन्। भूत प्रेत आदिका संख्या कम हुँदै गएकोमा वरिष्ठ दार्शनिकहरू पनि सहमत छन्। जे होस्, मलाई लाग्छ संसार विचित्र र रहस्यमय छ। धन्यवाद। यहाँहरूलाई यी अपत्यारिला सत्य घटनाहरू कस्तो लाग्छ? हेरेर लाइक, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। हस् त, धन्यवाद। यहाँहरूमाझ म पुनः अर्को कोसेली लिएर आउनेछु। नमस्ते।